ओहायो गोजाइमास। आज हामी फेरि नयाँ मिनिङ सहित लिएर आएका छौँ। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आज छ पहिलो मिनिङ आशा। आशा भनेको चाहिँ बिहान, हामी बिहान भनेर भन्छौँ नेपालीमा, त्यसलाई चाहिँ आशा भनेर भनिन्छ। हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो, हिरु भनेको दिउँसो। बान भनेको बेलुका, बान, बान भनेको बेलुका। यौरु भनेको रात, यौरु भनेको रात, यौरु भनेको रात। गोजेन भनेको बिहान, एएम अथवा गोजेन भनेको एएम। बिहान भन्दा पनि आशा भनेको बिहान भनेर बुझिन्छ भने गोहान भनेको एएम, बिहानकै समय हो। र गोगो भनेको पिएम। एएम र पिएम भन्नु पर्यो भने हामी यसरी युज गर्न सकिन्छ। यसै गरी इमा भनेको अहिले, अहिले भन्नु पर्यो भने इमा, इमा भनेको अहिले। नान्जी भनेको कति बजे, जीले समयलाई सङ्केत गर्छ बजे। नान्जी भनेको कति बजे। नान बान भनेको कति मिनेट, बान भनेको मिनेट, नान बान भनेको कति मिनेट। हान भन्यो भने आधा, 30 मिनटलाई के भन्छ त भन्दा हान, हान भनेको आधा, हामीले आधा घन्टा भन्छौँ नि, त्यसलाई चाहिँ हान, हान भन्यो भने आधा, 30 मिनट। यसै गरी इकिमास भनेको जान्छु, इकिमास भनेको जान्छु, किमास भनेको आउँछु। यो हिजो पनि हामी पढेका थियौँ। इकिमास भनेको जान्छु, किमास भनेको आउँछु। खाएरीमास भनेको फर्किन्छु, खाएर फर्किन्छु, खाएरीमास भनेको फर्किन्छु। ताबेमास भनेको चाहिँ खान्छु, ताबेमास, ताबेमास भनेको चाहिँ के हुन्छ त भन्दा खान्छु। नोमीमास, नोमीमास भनेको पिउँछु। ताबेमास भनेको खान्छु, नोमीमास भनेको पिउँछु। सुइमास भनेको धुम्रपान गर्छु, चुरोट खान्छु भनेको भन्नु पर्यो भने सुइमास, सुइमास भनेको धुम्रपान गर्छु। र मिमास भनेको हेर्छु, मिमास भनेको हेर्छु। किकिमास भनेको सुन्छु, किकिमास भनेको सुन्छु। योमीमास भनेको पढ्छु, योमीमास, योमीमास भनेको पढ्छु। खाकीमास भनेको लेख्छु, खाकीमास, खाकीमास भनेको के त भन्दा लेख्छु। हानासीमास भनेको बोल्छु अथवा कुरा गर्छु भनेर भन्नुपर्दा हानासीमासको प्रयोग गरिन्छ। आइमास भनेको भेट्छु, आइमास, आइमास भनेको भेट्छु। यसै गरी सीमास भनेको गर्छु, सीमास, सीमास भनेको गर्छु। यसै गरी हाताराकीमास भनेको काम गर्छु, हाताराकीमास भनेको काम गर्छु। यासोमीमास भनेको आराम गर्छु अथवा बिदा लिन्छु भनेर भन्नुपर्दा पनि के गरिन्छ, यासोमीमासको प्रयोग गरिन्छ। अनि बेन्क्यौसीमास, बेन्क्यौसीमास भनेको अध्ययन गर्छु अथवा पढाइ गर्छु। बेन्क्यौसीमास, बेन्क्यौसीमास भनेको अध्ययन गर्छु। अनि वाकारीमास भनेको बुझ्छु, वाकारीमास भनेको बुझ्छु। वाकारीमासेन भनेको बुझ्दिनँ, सेन भन्ने आयो भने, मासेन आयो भने नेगेटिभ भन्ने म हिजो पनि भनेको थिएँ। वाकारीमास भनेको बुझिनँ अथवा बुझ्दिनँ भनेर प्रयोग गरिन्छ। यसै गरी सुकी देश भनेको मन पर्छ, सुकी देश भनेको मन पर्छ। किराई देश भनेको मन पर्दैन। सुकी देश भनेको मन पर्छ, कुनै कुरा मन पर्छ भनेर चाहिँ भन्नु पर्दाखेरि के गरिन्छ, सुकी देशको प्रयोग गरिन्छ। भने किराई देश भनेको मन पर्दैन, मन पर्दैन भन्नुपर्दा किराई देश। ज्यौजु देश भनेको सिपालु, सिपालु छ अथवा सिपालु छु, सिपालु हुनुहुन्छ भनेर भन्नु पर्यो भने ज्यौजु देश, ज्यौजु भनेको सिपालु, ज्यौजु देश सिपालु छ। अनि हेता देश भन्यो भने कमजोर छ, ज्यौजु देश भन्यो भने सिपालु छ, हेता देश भन्यो भने कमजोर छ। यसै गरी आरिमास, आरिमास भनेको छ, वस्तु, वस्तुहरूमा चाहिँ आरिमास प्रयोग गरिन्छ भने इमास भनेको पनि छ, आरिमास भनेको पनि छ र इमास भनेको पनि छ।
छ भन्ने अर्थ लाग्छ र यो सजीव र निर्जीव वस्तु भन्नेमा हुन्छ। जस्तो वस्तुहरूमा आरिमास भनेको छ, वस्तुहरूमा प्रयोग गरिन्छ। जस्तै ओखानेगा आरिमास, यो पैसा छ, ओखानेगा आरिमास, पैसा छ भन्ने भयो भने यो चाहिँ आरिमासको प्रयोग गरिन्छ भने इमास भनेको मानिस अथवा जनावर, जस्तो हितोगा इमास, मानिस छ, हितो भनेको मानिस हो। यसरी आरिमास र इमास चाहिँ, आरिमास भनेको वस्तुमा प्रयोग गरिन्छ भने इमास भनेको मानिस अथवा जनावर। इनुगा इमास, कुकुर छ, इनुगा इमास, कुकुर छ, यसरी प्रयोग गरिन्छ। यसै गरी तोकेई भनेको घडी, तोकेई भन्यो भने घडी, खासा भनेको छाता, तोकेई भनेको घडी, खासा भनेको छाता, खाबान भनेको झोला, खाबाङ भनेको झोला हैन, कुचु भनेको जुत्ता, खाबान भनेको झोला, कुचु भनेको जुत्ता। यसै गरी बौसी भन्यो भने टोपी, बौसी भनेको टोपी, कुचु भनेको जुत्ता, बौसी भनेको टोपी। यसै गरी तानोसी भनेको रमाइलो, तानोसी भनेको रमाइलो। ओमोसिरोई भनेको चाख लाग्दो, ओमोसिरोई भनेको चाहिँ चाख लाग्दो। तानोसी भनेको रमाइलो, ओमोसिरोई भनेको चाख लाग्दो। मुजुकासी भनेको गाह्रो, मुजुकासी भन्यो भने गाह्रो, मुजुकासी भन्यो भने गाह्रो। यासासी भन्यो भने सजिलो, यासासी भन्यो भने सजिलो, मुजुकासी भन्यो भने गाह्रो, यासासी भन्यो भने सजिलो। इसोकासी भन्यो भने व्यस्त, इसोकासी भन्यो भने व्यस्त भन्ने हुन्छ। यसै गरी हिमा भनेको फुर्सद, हिमा भनेको फुर्सद, सुकी भनेको मनपर्छ, हिमा भनेको फुर्सद, सुकी भनेको मनपर्छ, अनि किराई भनेको मन पर्दैन। सुकीको अपोजिट चाहिँ किराई हो। सुकी भनेको मन पर्छ, किराई भनेको मन पर्दैन। अनि बेन्ड्री भनेको सजिलो अथवा उपयोगी छ भनेर भन्नुपर्दा बेन्ड्री, बेन्ड्री भनेको सजिलो। अनि त्यसपछि फुबेन भनेको असजिलो। यसै गरी नोरीमास भनेको चढ्छु, नोरीमास भनेको चढ्छु, अनि ओरीमास भनेको ओर्लन्छु। नोरीमास भनेको चढ्छु, ओरीमास भनेको ओर्लन्छु, अनि आराइमास भनेको धुन्छु, आराइमास भनेको धुन्छु, चुखाइमास भनेको प्रयोग गर्छु, चुखाइमास भनेको प्रयोग गर्छु, नाराइमास भनेको सिक्छु, नाराइमास भनेको सिक्छु, आराइमास भनेको धुन्छु, नाराइमास भनेको सिक्छु। कन्फ्युजनवाला मिनिङ पनि छ, अलि धेरै पढ्नुभयो भने चाहिँ त्यति कन्फ्युजन नहोला। अनि यसै गरी ओबोएमास भनेको सम्झन्छु, ओबोएमास, ओबोएमास भनेको सम्झन्छु, नोरीमास भनेको चढ्छु, अनि ओरीमास भनेको ओर्लन्छु, ओरीमास भनेको ओर्लिन्छु, आराइमास भनेको धुन्छु, आराइमास भनेको धुन्छु, चुखाइमास भनेको प्रयोग गर्छु, चुखाइमास भनेको प्रयोग गर्छु, नाराइमास भनेको सिक्छु, नाराइमास भनेको सिक्छु र ओबोएमास भनेको सम्झन्छु, ओबोएमास भनेको सम्झन्छु। वासुरेमास भनेको बिर्सन्छु, वासुरेमास भनेको बिर्सन्छु। मोत्ते इकिमास भनेको लिएर जान्छु, मोत्ते इकिमास भनेको लिएर जान्छु, मोत्ते किमास भनेको लिएर आउँछु, मोत्ते इकिमास भनेको लिएर जान्छु, मोत्ते किमास भनेको लिएर आउँछु, मोत्ते किमास भनेको लिएर आउँछु। दासीमास भनेको निकाल्छु अथवा दिन्छु भन्ने हुन्छ। दासीमास भनेको निकाल्छु अथवा दिन्छु। इरेमास भनेको भित्र राख्छु, इरेमास, इरेमास भनेको भित्र राख्छु। अनि दासीमास भनेको पेस गर्छु। यसै गरी के हुन्छ? दासीमास भनेको पेस गर्छु, दासीमास भनेको पेस गर्छु। केक्कोन सिमास भनेको बिहे गर्छु, केक्कोन सिमास भनेको बिहे गर्छु। उन्तेन सिमास भनेको गाडी चलाउँछु। केकोन सिमास भनेको बिहे गर्छु। उन्तेन सिमास भनेको गाडी चलाउँछु। उन्तेन सिमास भनेको गाडी चलाउँछु। देनवा सिमास भनेको फोन गर्छु। देनवा भनेको टेलिफोन हुन्छ। देनवा सिमास भनेको टेलिफोन गर्छु। अनि चुरेत्तेइमास भनेको लिएर जान्छु। चुरेत्तेइमास भनेको लिएर जान्छु। चुरेत्तेकिमास, चुरेत्तेकिमास भन्यो भने लिएर जान्छु। गरी उरेत्तेकिमास भनेको लिएर आउँछु। उरेत्तेकिमास भनेको लिएर आउँछु। हाजिमेते भनेको पहिलो पटक। उरेत्तेकिमास भनेको लिएर आउँछु। हाजिमेते भनेको पहिलो पटक। हाजिमेते भनेको पहिलो पटक। हिसासीभुरी भनेको धेरै समयपछि। हिसासीभुरी भनेको धेरै समयपछि। के त भन्दा हिसासीभुरी भन्यो भने धेरै समयपछि। दाइ ताई भन्यो भने करिब करिब, लगभग लगभग भन्नु पर्यो भने के त भन्दा दाइ ताई, दाइ ताई भनेको लगभग, करिब करिब भन्ने हुन्छ। साथीहरू, आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै अन्य कस्ता मिनिङहरू र केसँग सम्बन्धित कुराहरू हेर्न चाहनुहुन्छ कमेन्ट पनि गरिदिनुहोला। हस्, thank.
Sayonara ज्यामाता आसिता। सायोनारा ज्यामाता आसिता भनेको बाई बाई, भोलि भेटौँला।